म त उहाँहरूलाई छोड्नेवाला त छुइनँ नि त। कतिजनाले हाम्रो जसरी अब मलाई कसैले छुन सक्दैन भनेर सोच्नु भएको थियो होइन, म जस्तो शक्तिशाली कोही छैन भनेर सोच्नु भएको थियो, उहाँहरूलाई त अब कारवाही गर्ने दायरामा त हामीले ल्याउनै पर्नेछ।
सबभन्दा शक्तिशाली त सुदन गुरुङ त होला अहिले नेपालको। के कसो हो भन्नुपर्ने के हो म बुझ्दिनँ। सबैभन्दा सुध्रिनुपर्ने पुस्ता चाहिँ यो हो जसले यो परिवर्तन ल्याएको छ। भयङ्कर गर्यो भन्ने लाग्यो होला यिनीहरूलाई, भ्रम हो यो, हुँदैन त्यस्तो। गोर्खा कुरा बुझ्दैन के हो गाँठे, म छक्क पर्छु, छक्क पर्छु के म त। होइन, अब आगलो हालिदिन्छ कि खुल्ला गरिदिन्छ थाहा छैन, जे गरे पनि परिणाम ठिक आउँदैन। बाबु हिम्मत गर्नु पर्यो, हिम्मत गर्नु पर्यो, डराउनु भयो। केपी र गगनलाई सँगै राखेर केटा हो तिमीहरू चुनावमा नजाऊ खत्तम हुन्छौ भने अरे केटाहरू मानेनन्, झोकमा पो गएको रहेछ त बुढो त उता, भ्वाकै हानिदियो भने फेरि के गर्ने भन्ने पनि छ। तर म स्तब्ध भएँ, यस्ता पनि कर्मचारी हुँदो रहेछ। नेपाल र नेपालीलाई विषयान्तर गरेर यो देश सिध्याउने खेल यो पो रहेछ त कुरा त। अब बाबुरामको कुरा अहिले कसले सुन्छ? एक नम्बरको बेमान मान्छे हो यो भन्छन् मैले। बाफ्रे, बेकारमा यो कमेन्ट हेरेछु भन्ने लाग्यो क्या मलाई, हेर्नै छोडिसकेको थिएँ मैले। पत्रकार मेरो मात्रै पीडा होइन रहेछ यो सब न्यायालय समयमा फैसला गरिदियो यस्तो हुँदै हुन्थेन नि त। अब अहिले रवि लामिछानेको केसमा त्यो न्यायाधीशको बेन्चमा मुद्दा परेको रहेछ, जो हिजो उनको चाहिँ कानुन व्यवसायी थियो, अब के हुन्छ त? जस्तो फैसला गरे पनि अर्को पक्षले त प्रहार गर्छ त। भयङ्कर गर्यो भन्ने लाग्यो होला यिनीहरूलाई, भ्रम हो यो, हुँदैन त्यस्तो। अब अराजकतातिर जाने देश त देखियो नि त। म पार्टीसँग दलसँगको सम्बन्ध तोड्दैछु भन्दैछ भनेपछि दलहरू विस्थापन नै जाने देखियो। यस्तो आयो नि त अहिलेको स्थिति त। कार्की आयोगले एउटा प्रतिवेदन पेश गर्यो, उताबाट राष्ट्रिय मानवाधिकार आयोगले अर्को प्रतिवेदन पेश गर्यो अरे। यो कस्तो फटा राष्ट्रिय मानवाधिकार आयोग होला? एकै विज्ञप्तिले केटाहरू ठेगान लाग्यो होइन। आज केपी ओली भिक्षाटनमा, बालेन शाह बालुवाटारमा यो मिल्ने कुरा हो यो, तर उनीहरूको कुकर्मको फल हो नि यो। निन्द्राबाट सतङ्ग भए जस्तो भएको छ अरे त्यहाँका मतदाता। के झापाली त असम्मको हुन्छ कि क्या हो?
छाकाबाट खसे।
एउटा झापाली यसो भन्छ, अर्को झापाली उसो भन्छ। म माननीय भएँ, तपाईँ जनताको सेवक हो, यो सोचबाट काम गर्नु होला भन्छ नेता चाहिँ, कार्यकर्ता त्यसरी भम्किन्छ। हामीले यो त यस्तो छ नि बाबु भन्यो भने पद नपाएर भनिदिन्छ। फेरि जसको राजनीतिक नियुक्ति भएको छ उनीहरूले भोलिन्टियरली राजीनामा दिनु सबभन्दा राम्रो हुन्छ भनिरहेको थियो। रासोपाको यो नीति हो भन्दै थियो त्यो वक्ताले चाहिँ। मलाई एउटा युनिभर्सिटीले एउटा सेमिनारमा सम्म मौका दिएन मलाई। अनि मेरो चाहिँ यो सिके लाल भन्नेसँग एकचोटि सँगै डिबेट भएको थियो, यही कुरा उनले उठाएको थियो। मलाई दरबारिया भन्छन् तर तपाईँलाई रको एजेन्ट भन्छन् नि त, कसो हो भने मैले। तर असभ्य लहजबाट दिनेश त्रिपाठीलाई गाली गर्दै थियो। अहिले त कोही पनि काम गर्न सक्दैन, तेरो घरमा आगो लगाइदिन्छु भन्ने ट्रेन पसेको छ। लाचार र चाहिँ अकर्मण्य नेपालीहरू डरले थरर भएका होलान्। त्यसको नमुना भनेको त्यही रामचन्द्र पौडेल हो। कहाँ त्यसरी भन्नुहुन्छ? हाम्रा छोरा हुन्, उनीहरूको समस्या तर्किन भए नेताको जस्तो उत्तर दिने। अब पत्ता साफ त भयो, तर कोपमा त देश पऱ्यो, हामी पऱ्यौँ नि त, के गरौँ त? अब आफ्नो कुकर्मको भागीदार बनाएको हुनाले नै आजको स्थिति आयो। नभए लुते रामचन्द्रले प्रकाश अर्यालको नियुक्ति होल्ड गर्ने हैसियत राख्छन् र भने रवि लामिछानेका भक्तहरू पनि के सोचले काम गर्छन् क्या त्यहाँ?
अब
यो क्रिस्चियन हो, यो फटा हो, देशद्रोही हो भनिदिन्छ।
सबभन्दा देशद्रोही विध्वंसकारी हो।
अब हुन त होइन, मूलत यिनीहरू प्रतिशोधतिर जान्छन् होला क्या यिनीहरू, किनभने त्यहाँ भनिराखेको छ रवि लामिछानेलाई चाहिँ ठाँटफाँटका साथ हिँडाइरहेछ, सबै उठेर ढोक्दै गरेको देखाइरहेछ। मैले चाहेको यही थियो। जसरी हिजो रवि लामिछानेले लखेटे, आज तिनलाई रवि लामिछानेले झुकाइकन छोडे भन्ने कुरामा गौरव गर्छौ। ल हेर मान्छेको चेतना कहाँ छ त।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, चैत्र 13 गते रासोपाले सार्वजनिक गरेको सूचना अनुसार मान्य हो भने देशले नयाँ प्रधानमन्त्री पाउँदैछ र बालेन शाह प्रधानमन्त्री बन्दैछन् 13 गते चैत्र। बालेन शाहले सरकारको नेतृत्व, देशको नेतृत्व गर्दै गर्दा उनले के काम गर्नुपर्छ सकारात्मक परिवर्तनका लागि तपाईँको सुझावमा? प्रधानमन्त्री बन्नु अगाडि नै यो सुझाव दियो भने उपयुक्त हुन्छ होला जस्तो लाग्छ मलाई। बताइदिनुहोस् न, के सुझाव छ, उनले के के काम गर्नुपर्छ अब उनको कार्यकालमा?
अब हाम्रो कुरा मान्ने हो भने त मुलुकलाई चाहिँ औद्योगिकरणमा लानु पर्यो, रुग्ण उद्योगलाई पुनर्स्थापना गर्नु पर्यो, कृषि उपजको वैज्ञानिकीकरण र व्यवसायीकरण गर्नु पर्यो, शान्ति सुरक्षालाई बलियो बनाउनु पर्यो र गाउँ फर्कने स्थिति चाहिँ निर्माण गर्नु पर्यो। तर हामीले भनेकोलाई मान्छ र हुन्छ र त्यस्तो? अलि रियलिस्टिक प्रश्न गरौँ न।
होइन, रियलिस्टिक नै हो, समयमा यो गर्नु जरुरी छ भन्ने सुझाव एउटा बौद्धिकहरूले दिनु सकारात्मक कुरा हो नि। सुरुमै हुँदैन भन्ने निष्कर्ष निकाल्नुभन्दा सुझाव दिनु उपयुक्त होइन र डाक्टर साहब?
त्यसो भने रुग्ण उद्योग पुनर्स्थापना गर्नु पर्यो। त्यो गर्ने बित्तिकै रोजगारी बढ्न थाल्छ देशमा, मुलुकप्रति आस्था पलाउन थाल्छ होइन। अब अहिले गाउँघर उजाडबाट गएका छन्, माओवादी र मधेसवादीको कारणले शान्ति सुरक्षा बिग्रियो, त्यहाँ बस्न सकिँदैन, जान सकिँदैन, फलस्वरूप सबै नेपाली त्यहाँबाट विस्थापित भए र चाहिँ छोरी बुहारीहरू चाहिँ बालबच्चा पढाउने नाममा सदरमुकाममा आए।
अनि घरको जवान छोरो कतारमा पसिना बगाउँदैछ। अब अहिले त हिजो पनि मलाई कतारबाट एउटा दोहाबाट फोन आइरहेको थियो, दुईवटा प्रश्न गरिदिनु होला डाक्टर साहब भनेर। एउटा उनीहरू चाहिँ हामीलाई उद्धार गर्ने भन्छन्, कुन खर्चबाट त्यो उद्धार गर्छन् त्यो सोधिदिनु। को हामीलाई देश फर्काउने भन्छन्, हामी चाहिँ देश फर्किन तयार छौँ कि छैनौँ, यो दुईवटा प्रश्न राखिदिनु भनेर भाइ उत्तर दिउँ त ल। मैले भाइलाई सोधेँ आज, यी दुईवटालाई के उत्तर दिने त ल दिउँ मलाई।
त्यो के खर्चले ल्याउँछन् भन्ने त राज्यको दायित्व, त्यो गर्नुपर्छ। फर्किन चाह्यो भने
बुझेँ के छ त यहाँ?
हामी फर्किन चाहन्छौँ कि चाहँदैनौँ भन्नेहरूको उनीहरूको समस्या हो, त्यो नचाहनेको
हो अब कहाँ त्यसरी भन्नुहुन्छ, हाम्रा छोरा आउनु उनीहरूको समस्या तर्किन भए नेताको जस्तो उत्तर दिने
होइन। त्यो नियतै नफर्किने भन्ने सोच्नु त गलत हो नि। आफ्नो खोरिया पाखो
नियत होइन बाबा। यहाँ घरबारी ब्याङ्कमा छ, साउसँग छ,
त्यस्तो मात्रै पनि छैन डाक्टर साहब। यहाँ कस्तो छ भने समस्या कस्तो छ भने यहाँ करोडौँ खर्च गरेर तल्लो बाटो हुँदै युरोप अमेरिका पुग्नेहरू पनि छन्।
कस्तो छ त ल भन्नु न त। के छ त? होइन ती त युरोप अमेरिका जाने भए, ती त युरोप अमेरिकाको कुरा, खाडी र युरोप अमेरिकाको त सम्बन्ध समस्या बेग्ला बेग्लै हो नि त।
त्यो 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 एउटा यो प्रवृत्ति पनि छ। अर्को प्रवृत्ति आफ्ना सीमित सम्भावनाहरू हुँदाहुँदै पनि ठुलो महत्त्वाकांक्षा राखेर बाहिरिएको समस्या पनि ठुलो छ क्या।
त बुझेँ त, महत्त्वाकांक्षा त राजनीतिले जगाइदिएको।
बेरोजगारी नै मात्रै ठ्याक्कै
एउटा हिँड्दै गरेको मान्छे रातोरात मन्त्री हुन्छ।
यो चाहिँ एकदम समीक्षा गर्नुपर्ने। नेपाली समाज एकदम भत्केको छ वैदेशिक रोजगारका कारणले।
होइन समाज भत्केको
तर यो यसका पछाडि जो वैदेशिक रोजगारमा प्रेरित भएर कुदेका छन् त्यो नागरिकमा पनि समस्या छ, सोच र चिन्तनमा पनि समस्या छ भन्ने लाग्छ डाक्टर साहब मलाई।
होइन त्यस्तो त भएन नि। जस्तो मैले भने नि, जस्तो प्रचण्डले नै के भन्यो भने एउटा स्कुलको टिचरको तलब 70,000 छ, 70,000 छोडेर ऊ विदेशी चाहिँ किन जान्छ भने उनले।
यो जटिल समस्या हो नि त।
अब स्कुलको हेडमास्टरलाई माओवादीलाई नसाधिकन स्कुल सञ्चालन गर्ने स्थिति छ त गाउँमा? ल इमान्दार भन्नु छ त?
छैन त्यो हिजो त झन् थिएन, अहिले त व्यवस्थापन समितिको अध्यक्ष बनाउँदा गोली चल्छ।
अनि अब मधेसमा त गोली नै चलेर मलाई लाग्छ कति अहिले पनि त्यो काण्डले जेलमै होलान्। अब गाउँमा रोजगारी भनेको जम्मा एउटा गाविस सचिव हो।
त्यही भएर त यिनीहरू पत्ता साफ भयो नि डाक्टर साहब।
अब पत्ता साफ त भयो, तर कोपमा त देश पऱ्यो, हामी पऱ्यौँ नि त, के गरौँ त अब?
यही प्रवृत्तिले उनीहरू पत्ता साफ भए। यिनको पत्ता साफभित्र एउटा आशा गरेका छन् क्या मान्छेहरूले, यो मतदान गर्ने मान्छेहरूले त एउटा यो सुशासन होला केही होला भन्ने आशाले गरेको मतदान हो नि त।
अब बोल्नु भने उनीहरूले बोल्नै दिँदैनन्। जुन तुल्लु होटलमा हिजो कार्यक्रम गरे त्यहाँ मात्रै 1.25 करोडको खर्च आएछ। सांसदहरूले आफ्नै खर्चबाट आफ्नो घरको ब्रेकफास्ट खाजा खाना खाएर आएर दिउँसोभरि यो पार्टी प्यालेसमा अभिमुखीकरण कार्यक्रम गरेर घर फर्किँदा नहुने। अनि यो भन्यो भने माननीय हुन् तिनीहरू, माननीयले त्यहाँ नगएर कहाँ जाने भन्छ, तल रासोपाको भन्ने त होला, त्यसो भन्ने त। अब यता नेता चाहिँ के भन्छन्, तपाईँले अब विदेशमा भएको छोराछोरीलाई म माननीय भएँ यस्तो भएँ भन्न थाल्नुभयो होला, तपाईँ माननीय साननीय होइन, तपाईँ जनताको सेवक हो, यो सोचबाट काम गर्नुहोला भन्छ नेता चाहिँ। कार्यकर्ता त्यसरी भम्किन्छ। हामीले यो त यस्तो छ नि बाबु भन्यो भने पद नपाएर भनिदिन्छ फेरि। त्यसपछि निराश भयो नि त, समस्या त यहाँ हो नि त। त्यसले गर्दा मेरो कुरा कसले पो मान्छ र मेरो कुरा, यदि मेरो कुरा मान्ने हो भने तत्काल एउटा उच्च स्तरीय कमिटी बनाउनु पर्यो र एउटा रोड म्याप फिक्स गर्नु पर्यो। मलाई के लाग्छ यिनीहरू पूर्णतः होइन मूलत यिनीहरू प्रतिशोधतिर जान्छन् होला क्या यिनीहरू, किनभने त्यहाँ भनिराखेको छ रवि लामिछानेलाई चाहिँ ठाँटफाँटका साथ हिँडाइरहेछ, सबै उठेर ढोग्दै गरेको देखाइरहेछ। मैले चाहेको यही थियो, जसरी हिजो रवि लामिछानेले लखेटे, आज तिनलाई रवि लामिछानेले झुकाइकन छोडे भन्ने कुरामा गौरव गर्छ। ल हेर मान्छेको चेतना कहाँ छ त? अब यस्तो मान्छेहरू के आशा गर्ने हामीले?
होइन, चेतना स्तर त समस्या छ डाक्टर साहब होइन, तर अब सुधारका प्रयत्नहरूद्वारा मानिसलाई सचेत गराउँदै देशलाई पनि एउटा स्थितिमा लानुपर्ने दायित्व यो अहिलेको नयाँ शक्तिसँग छ। अब यो प्रवृत्ति पुराना नयाँ सबैमा छ। डाक्टर साहबले भनेको कुरा यथार्थमा सहज छैन र रूपान्तरण पनि छैन भन्ने कुरा चाहिँ देखिन्छ। तर त्यति हुँदाहुँदै पनि न्यूनतम सुधारका प्रयत्नहरू यिनीहरूबाट हुन्छ कि भन्ने जुन आशा छ त्यसमा चाहिँ डाक्टर साहबको चाहिँ जिरो आशा कसरी भयो भन्ने मैले लागेको।
होइन म कहाँ जिरो आशामा छु र? म त बल्कि यो सब कुराको पछाडि छु, म त सँगसँगै छु, दुःखमा सँगै छु, सुखमा सँगै छु, पटक पटक रवि लामिछानेलाई भेट्न जेलमा गएको छु, साक्षात्कार गरेको छु, स्वर्णिम वाग्लेलाई उठाएको छु, यो नीतिबाट जाऊ है बाबु पनि भनिदिएको छु। मलाई कहाँ निराशा आशा छ र? तर मैले नेपाली भन्नेको जुन मनोविज्ञान र हाम्रो जुन एउटा चारित्रिकता देखेको छु नि, त्यसले मलाई चाहिँ उति हौसिन दिँदैन क्या। त्यसको लागि विचार र प्रतिनिधित्व नै मूलभूत कुरा हो भन्न ठान्छु म। यहाँ विचारले पनि काम गरेको छैन र सही जस्तो भनौँ तिनै यासिका तामाङ मुगलिनमा गएर 20 रुपियाँको पानी किन 40 रुपियाँ बेचिस् भन्थिन्, त्यहाँ त 150मा खाइन होला त, यहाँ किन 150मा भनिन् त तिनले।
त्यो प्रश्न उठाइदिएका छन् मान्छेले, त्यहाँको पानीको मूल्य कति रहेछ आशिकाजी भनेर सोधिरहेछन्।
अनि कारण ग्राउन्ड रियालिटी अर्कै छ, हामीलाई लागेको अर्कै छ। अब यसलाई रेगुलेट गर्नुपर्ने माथिल्लो निकायले हो, यसको नेतृत्वले हो, यसको मूल नेतृत्वले हो। अब त्यसरी हेर्दाखेरि बालेन शाहले पनि धक्का दिएको, मुक्का दिएको, फलानु गरेको, के के गरेको, त्यो मालपानीको गाडी चढेको, हिजो पनि त्यो विवादास्पद मान्छेको होटलमा कार्यक्रम भएको हुनाले नगएको सबै त बहुपचारितै छन् त। फेरि फेरि त यही नै भयो यता, तर यतातिर म गइनँ, किनभने यिनीहरूलाई 100 दिनको काम गर्ने अवसर दिनुपर्छ भन्ने कुरा मैले पहिला नै भनिसकेको छु। मेरो आधारभूत उनीहरूलाई लिएर भन्ने प्रारम्भिक बिन्दु भनेको चाहिँ यही नै हो। तर भाइले सोधेको छ यिनीहरूले के गर्नुपर्छ होला भनेर, अनि मैले ठिक उत्तर के दिएको छु भने त्यसो भने मुलुकलाई औद्योगिकरणमा लैजाउँ न त। आज मात्रै पनि म यो बनेपाका कृषकहरूसँग थिएँ, त्यो बनेपाको कृषकको एउटा दृष्टान्त मात्रै हो, देशभरि जहाँ जहाँ आलु उत्पन्न उब्जाउ हुन्छ त्यहाँको कुरा होला यो। म त कृषिसँग जोडिनँ, सबै मलाई थाहा छैन, तर कृषकसँग मेरो सम्बन्ध भएको हिसाबले बनेपाको दृष्टान्त दिन्छु। बिचौलिया भन्छ अरे तपाईँहरू अहिले आलु ननिकाल्नुहोस्, किनभने आलुको मूल्य छैन। उताबाट बिना क्वारेन्टाइन यहाँबाट आलु आउँछ, उताबाट आएको आलुसँग उनीहरू बाजारिक प्रतिस्पर्धा गर्न सक्दैनन्, त्यस कारण तपाईँहरू अहिले नखन्नु भन्छ अरे। अब पानी आयो उहाँ कुहिन आँट्यो र
आलु त ध्वस्त भइहाल्छ नि, अब त ढिलो भइसक्यो, अब खन्न 5 दिन मात्रै ढिलो हो भने आलु बजार बारीमै कोहिन्छ सब,
अनि त्यसपछि मैले अलिक दिन तिमीले थाम्न के हुन्छ त भन्दा होइन, हाम्रो त सिजनल बाली हुन्छ, यहाँ त्यो मुडे खोर्सानी हुन्छ, अर्को त्यो त रामतोरिया हुन्छ, अर्को हुन्छ काउली हुन्छ, आलु हुन्छ, त्यसपछि गहुँ हुन्छ, मकै हुन्छ, धान हुन्छ, हाम्रो चाहिँ यसरी हुन्छ। एउटा बाली हाम्रो बिग्रियो भनेदेखि 5वटा बाली त्यसले हानिदिन्छ। अनि राज्यसँग के नीति होला त्यसो भने मैले त्यस कारण के भने कृषि उपजको वैज्ञानिकीकरण र व्यवसायीकरण, किनभने त्यही काभ्रेको एउटा किसान इजरायलमा गएर कृषि फर्ममै काम गर्छ र महिनाको 5 लाख पठाउँछ उसले यहाँ। भनेपछि उसले चाहिँ यहाँ 5 रोपनीमा आलु खेती गरेर ब्याङ्कको ऋण कहिले तिर्छ, छोराछोरीलाई कहिले पढाउँछ, बिहा बटुलो कहिले गर्छ, जीवन कहिले धान्छ।
त्यो सम्भवै छैन डाक्टर साहब।
अनि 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 हो, यसको लागि एउटा सही दृष्टिकोण, सुझबुझपूर्ण दृष्टिकोण। आजको प्रश्न त यो कुरा हिजो पनि त्यहाँ छलफलमा आयो त।
त्यो आत्मनिर्भर वस्तुलाई आयातमा रोक नलगाएसम्म यो व्यथा रहिरहन्छ। काभ्रे भनेको त यहीँ काठमाडौँबाट नजिकैको बजार हो, यत्रो बजार छ काठमाडौँमा र पनि काभ्रेका किसान रोइराखेका छन् भनेपछि दूरदराजका मान्छे के गर्दै होलान्, ताप्लेजुङमा बोडी फलाउने मान्छे के गर्दै होला, सिमी फलाउने मान्छेको हालत के होला भन्ने त सहज अनुमान गर्न सकिन्छ। तर यसका लागि डाक्टर साहबले र त सुझाव दिनु पर्यो, यो एउटा विषय हो।
अब दिइरहेको छु मैले भन्नु, जस्तो भनौँ न 20-22वटा 25वटा भरपर्दा उद्योगहरू थिए यहाँ, के कारणले बन्द गरेको ती उद्योगहरू? ती चाहिँ अहिले रुग्ण। अब एउटा वैज्ञानिक हुँ भन्छ, किताब बेचेर म चाहिँ त्यो औजार कारखाना चलाउँछु, एउटा व्यक्ति बरु यो गरिरहेछ, एउटा व्यक्ति होइन,
बलियो आत्मविश्वास साथ उनी लागे बरु, त्यो देखियो।
हो कि होइन?
यिनीहरूले असहयोग गरे, यिनले असहयोग गरे, उनी किताब बेचेर मात्रै भए पनि म गर्छु यो भनेर त्यो आत्मविश्वासका साथ लागेका छन्, सुरु पनि गरिरहेछन्
अब त्यहाँ आयो। अनि अब राज्यले यो तहको प्रयास किन नगर्ने? एउटा व्यक्तिले चाहिँ किताब बेचेर कृषि औजार कारखाना पुनर्स्थापना गर्छु भन्ने लिट्टी कस्न सक्दा राज्यले चाह्यो भने गर्न नसक्ने भन्ने कुरा त होइन रहेछ नि त। त्यस कारण पहिलो के गर्ने त यहाँका अहिलेकाले नयाँले के गर्ने भन्दा दुई तिनवटा कुरा गर्ने। एउटा कुरा के गर्ने, कृषि उपजको वैज्ञानिकीकरण र व्यवसायीकरण।
करण गर्ने।
किन अहिले पनि हामी परम्परागत कृषि गर्छौँ। 21औँ शताब्दीमा परम्परागत कृषिबाट अनि कृषिको विस्तार गर्न सकिन्छ, त्यो हुनै नसक्ने कुरा हो नि त। कृषिको वैज्ञानिकीकरण, वैज्ञानिक कृषि गर्नु पर्यो, वैज्ञानिक
अब यही कृषिको वैज्ञानिकीकरण भनेर अहिलेसम्म अनुदान र यसका लागि अरबौँ रुपियाँ रकम दलका कार्यकर्ताले झोला भर्ने बाहेक केही गरेनन्, सबै लुटपाटमै सकियो।
बास।
यो कुरा चाहिँ रोक्नु पर्यो बालेनले भन्ने डाक्टर साहबको सुझाव भयो।
अब होइन, पहिला उसले के गर्ने, वैज्ञानिक कृषि पद्धति आएपछि तिमीलाई त रोकिहाल्छ नि, ती कार्यकर्ता हुन्। अब त्यसलाई नियन्त्रण गर, त्यो कुरा फेरि अन्त गएर जोडिन्छ। त्यो कुरा कहाँ गएर जोडिन्छ भनेदेखि बुँदा नम्बर 3 मा गएर जोडिन्छ, बलियो प्रशासनिक बन्दोबस्त। यो त प्रधानमन्त्रीले दिएको होइन नि त, प्रधानमन्त्रीले इसारा गरेको, कर्मचारी तन्त्रले व्यवस्थापन। हाम्रो त्यो इङ्नाम भन्ने मन्त्रीले भन्यो नि त, म हारेँ तिमीहरू भोज खाओ, अब म बाहिरिँदैछु, अबको लडाइँ भनेको कर्मचारी तन्त्रको विरुद्ध भनेर त्यो निष्कर्ष निकाल्यो एउटा मन्त्रीले,
निकाले हिँड्ने बेलामा गाली गरेर हिँडे तिनी, तिनलाई पिँढाइदिएको थियो कि बा
यस्तो निकाले। त्यो अब कर्मचारी तन्त्र, अब कर्मचारी तन्त्रको कर्मचारी अर्कोले ट्रेड युनियनको अध्यक्ष नेताले के भन्यो भने संविधान संशोधन गरेर पनि तिमीहरू हाम्रो अधिकारबाट वञ्चित गर्न सक्दैनौ भने कर्मचारीको नेताले, अब नेवी सङ्घको नेताले चाहिँ के भनिदियो, हामी पार्टीसँगको सम्बन्ध चाहिँ तोड्दैछौँ।
तोड्दैछौँ,
अराजकतातिर जाने देश त देखियो नि त, जसले आफूलाई जुन मातृ संस्थाको चाहिँ अध्यक्ष बनायो, पार्टी सङ्कटमा परेको बेला म पार्टीसँग दलसँगको सम्बन्ध तोड्दैछु भन्दैछ, भनेपछि दलहरू विस्थापन नै जाने देखियो। यस्तो आयो नि त अहिलेको स्थिति त। त्यसकारण नम्बर 3, नम्बर 1 कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण, नम्बर 2 रुग्ण उद्योगहरूको पुनर्स्थापना, नम्बर 3 प्रशासनिक बन्दोबस्त र सुदृढीकरण, त्यसको पनि व्यवसायीकरण। तिनलाई पनि राजनीतिक दलहरूले इन्स्ट्रुमेन्ट बनाएर आफ्नो कुकर्मको भागीदार बनाएको हुनाले नै आजको स्थिति आयो। फलस्वरूप प्रहरीले पनि ठिकसँग काम गर्न सकेन, उनीहरूमाथि अनेकौँ प्रश्नहरू उठे। अब यी मध्ये एउटा कार्यकर्ताको पङ्क्ति भनेको चाहिँ राष्ट्रिय मानवाधिकार आयोग भन्ने थियो। राष्ट्रिय मानव यतातिर कार्की आयोगले एउटा प्रतिवेदन पेश गर्यो, उताबाट राष्ट्रिय मानवाधिकार आयोगले अर्को प्रतिवेदन पेश गर्यो अरे। यो कस्तो फटा राष्ट्रिय मानवाधिकार आयोग होला त? हामीले चैत्र 15 गतेको घटना ममा आफू गर्ने मानवाधिकार मिडिया लगायतमा जुन राजनीतिक घोडा छ त्यो घोडालाई चारो दिने पद्धति पनि रोक्नु पर्यो। अब त्यसपछि आयो न्यायले नै सबैभन्दा बढी यो समाजलाई बिगार्नेमा न्यायालय देख्छु म, किनभने समयमा उसले चाहिँ फैसला नगरिदिने सेटिङ। अहिले भनौँ न, अहिले कस्तो कुरा आएर अहिले यो अब यो रवि लामिछानेको मुद्दा आजभन्दा 1.5 वर्ष अगाडि नै सिद्ध्याइदिएको भए यो कुरा हुन्थ्यो? किन 1.5 वर्ष पर्खेर बसेको त्यसले?
अब आगलो हालिदिने हो कि भने जस्तो देखिन्छ अहिले।
होइन, अब आगलो हालिदिन्छ कि खुल्ला गरिदिन्छ थाहा छैन, जे गरे पनि परिणाम ठिक आउँदैन, आगलो आउँदैन नि त।
जे गरे पनि परिणाम ठिक नआउने ठाउँमा पुग्यो त्यो,
किनभने justice delayed is justice denied भनेको यही हो
त्यहाँ जे गरे पनि अब सही रिजल्ट आउँदैन भन्ने ठाउँमा पुगेको छ त्यो विषय।
त, आउँदैन नि त। किनभने प्रोपर टाइममा डिसिजन गर्नु परेन भने मलाई चाहिँ अहिले भोक लागेछ, 2 घन्टापछि मलाई खानेकुरा दिने हो भने त्यो खानेकुराको के अर्थ छ? त्यस्तो अवस्थामा यदि ऊ बिरामी चाहिँ डायबिटिजको हो भने ऊ त ढलिसक्छ त्यो बेलासम्ममा, अब औषधि दिएर के हुन्छ त? त्यसकारण यसका बुँदागत छन् यहाँ। पहिलो कुरा त कृषिको व्यवसायीकरण र वैज्ञानिकीकरण, दोस्रो कुरा रुग्ण उद्योगको पुनर्स्थापना, तेस्रो कुरा प्रशासनिक बन्दोबस्तलाई व्यवसायीकरण गर्ने, त्यसमा प्रहरी पनि पर्यो, सेना पनि पर्यो, जम्मै पर्यो, युनिभर्सिटीहरू पनि परे।
एउटा, दोस्रो, तेस्रो,
चौथो चाहिँ न्यायालयको पुनर्गठन, पाँचौँ कूटनीतिक पुनर्गठन। त्यसको लागि फेरि राइट म्यान राइट प्लेसको कुरा आउँछ, मेरिटोक्रेसीको कुरा आउँछ, फेरि हुन्छ त त्यो सबै कुरा। यहाँ आशा निराशाको कुरै होइन नि त।
हेरौँ न हुन्छ कि हुँदैन, गर्छु भनेर यत्रो आगजनी र विध्वंसपछि आएका छन्, केही त गर्नै आएका होलान् नि त, त्यो भएर होमवर्क दिउँ न भन्ने कुरा हो डाक्टर साहब।
यी 5-7 वटा मुद्दा मैले दिएँ, यी मध्ये आदि गरेँ भने पनि I will be the happiest person in this world.
ठिक छ डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को, राष्ट्रपतिले अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा लैजाने कुरामा होल्ड गरिदिएका छन्, त्यो अनिर्णित बन्न पुगेको छ त्यो अहिले राष्ट्रपतिको हातमा पुगेर, यसलाई कसरी लिनुहुन्छ? के गर्दैछन् राष्ट्रपति?
त्यो अधिकार राष्ट्रपतिलाई हुँदैन, उनले होल्ड गर्नै पाउँदैन।
तर गरे
त्यो गरे जस्तो लाग्दैन, गराइए जस्तो लाग्छ मलाई। किनभने अहिले त कोही पनि काम गर्न सक्दैन, तेरो घरमा आगो लगाइदिन्छु भन्ने ट्रेन पसेको छ। लाचार र चाहिँ अकर्मण्य नेपालीहरू डरले थरर भएका होलान्। त्यसको नमुना भनेको त्यही रामचन्द्र पौडेल हो। घर बनाइदिनुपर्छ मेरो भन्ने छ। उता झलनाथ खनाल प्रधानमन्त्रीको उपचार राज्यले नगरेर कसले गर्छ भन्छन्।
प्रधानमन्त्रीका परिवारहरूको प्रधानमन्त्रीको खर्च सबै राज्यले बिहोर्नुपर्छ, सबै पूर्व प्रधानमन्त्रीको भन्दैछन् उनी।
अब मेरो चाहिँ उपचार गर्दाखेरि कृषि विकास ब्याङ्कले लिलाम गरेको घर घरको घर छ मेरो चाहिँ, उनीहरूलाई चाहिँ परिवारसहित उपचार गरिदिनुपर्छ भन्ने देशको प्रधानमन्त्रीको भनाइ छ। अनि रामचन्द्र पौडेलको घर त निर्णय भइसकेको भनेर मैले सुन्थेँ। हिजो शेरबहादुरको घर पनि उनीहरूले सरकारले नै त्यस्ता मान्छेले अनि त्यो होल्ड गरेर राख्न सक्ने कारण त पक्कै पनि होला, पछाडि मोलतोल होला त्यहाँ।
यो आन्दोलनले पनि नेताहरूलाई सुधारमा ल्यायो भन्ने देखिएन, उनीहरूको प्रवृत्ति मनोवृत्तिमा सुधार आएको देखिँदैन। अब कस्तो स्थिति आउँदा उनीहरू सुध्रिन्छन् भन्ने कुरा अर्को कुरा हो डाक्टर साहब। तर यो होल्ड गरिएको विषय यति व्यापक रूपमा भइराखेको छ। यो गर्न नमिल्ने कुरामा किन जेदोजाद गर्नुभयो उहाँले भन्ने कुरा राष्ट्रपतिले
कसले? अब राष्ट्र होइन, उनलाई त रोकिदिनु, जसले उनलाई राष्ट्रपति बनायो त्यसले रोकिदिएको हुनुपर्छ, किनभने अरू जम्मैको जागिर जाँदा राष्ट्रपतिको मात्रै जागिर रहिरहनु पर्ने त कारण केही पनि थिएन।
केले काम गरेको हुनसक्छ त? यो केही छैन, उनको जागिर जोगिनु नै रहस्यमय छ।
बस हो, त्यही रहस्यमय तत्त्वले उनलाई होल्ड गराउन निर्देशन दिएको हुनु, सुदन गुरुङहरूले निर्देशन दिएको हुनुपर्छ। सबभन्दा शक्तिशाली त सुदन गुरुङ त होला अहिले नेपालको। के कसो हो भन्नुपर्ने के हो म बुझ्दिनँ।
उनी शक्तिशाली हुन् भन्ने अहिलेसम्मको तथ्यले देखाउँछ डाक्टर साहब। अब
नभए लुते रामचन्द्रले प्रकाश अर्यालको नियुक्ति होल्ड गर्ने हैसियत राख्छन् र भने राष्ट्रपतिको क्षेत्राधिकारी त्यो होइन, संविधान अनुसार पनि त्यो होइन। राष्ट्रपतिले जे आयो त्यो सदर गरिदिने काम हो। King can do no wrong, that is the spirit of Westminsterial system.
ठिक छ डाक्टर साहब, यो होल्ड गरे भन्ने कुरा आएको छ। अब पछि यो उहाँले फुका गर्नुहोला, कार्यान्वयनमा जाला, यसका पछाडि के छ त्यो पनि पब्लिकली बाहिर आउला, फेरि विमर्श गरौँला। तर अर्को प्रसङ्ग छ, यो दलहरूबाट भातृ सङ्गठनहरू अलग गर्ने कुरा, अलग हुने कुरा र भातृ सङ्गठनहरू खारेज गर्ने कुरा। अब राष्ट्रपतिको सरकारले विद्यार्थी सङ्गठन पहिले खारेज गर्ने, यो विद्यार्थीका भातृ सङ्गठन र ट्रेड युनियनहरू पुरै यसलाई प्रतिबन्ध गर्ने भन्ने बालेनको आन्तरिक तयारी छ भन्ने कुरा पनि बाहिरिएको छ। त्यो तयारी यदि गरियो भने त्यो आगोमा हाताले जस्तो हुन्छ, खबरदार भनेर धम्की पनि विद्यार्थी सङ्गठन र अन्य भातृ सङ्गठनले दिइसकेको अवस्था पनि छ। सँगसँगै पार्टीबाट अलग हुने कुरा अघि डाक्टर साहबले भन्नुभयो, यस्तो अवस्था पनि छ। यो तिनवटा अवस्थालाई डाक्टर साहबले कसरी लिनुहुन्छ? बालेनको त्यो तयारी भन्ने कुरा, उनको प्रतिवादमा उत्रिएका ट्रेड युनियन र विद्यार्थी सङ्गठनको कुरा र पार्टीबाट, माओ पार्टीबाट अलग हुने कुरा जुन आइराखेको छ एकसाथ, यस्तो खालको कुरा एकैचोटि किन आएको छ?
किनभने यिनीहरू नै यो समाज र राजनीतिका धमिरा थिए नि त, त्यो त सत्य थियो नि त। गगन थापाकै उदय त्यही बाटोबाट भएको थियो र विकृत र भ्रष्टीकरणको बाटोबाट भएको थियो त्यो। अरू जम्मैको कुरा पनि त्यही हो। साना साना केटाकेटीहरूलाई अनेक किसिमका आयोगहरूमा राख्ने, त्यहाँबाट चाहिँ मोलतोल गरेर पैसा कमाउने, काठमाडौँमा घर घडेरी जोड्ने, ब्ल्याकमेल गर्ने, यो सबै माओवादी खाओवादी जम्मैको कुरा यही हो नि त। यो त ग्राउन्ड रियालिटी हो। कार चढेर हिँड्ने विद्यार्थी युनियनको नेता हुँ भन्छ, सेतो कार चढेर हिँड्छ हरामी। कस्तो तेरिका राजाहरूले भनेको क्या बिचरा, यो देशमा लोकतन्त्र फाप्दैन भन्थे क्या, कस्तो मिल्छ भने तिनीहरूले भनेको कुरा छक्क पर्छु क्या म त। कसरी बुझेछन् यिनीहरूले यो कुरा भन्ने लाग्छ क्या। लोकतन्त्र भनेको त आचरण हो नि बाबु।
होइन, राजा महाराजाहरू त कुरा बुझ्दा रहेछन् नि डाक्टर साहब, ज्ञानेन्द्र पनि धेरै कुरा बुझ्दा रहेछन् भन्ने उनको पछिल्लो विज्ञप्तिले पुष्टि गर्यो नि।
अनि एकै विज्ञप्तिले केटाहरू ठेगान लाग्यो होइन।
यो स्थिति उनले पहिले नै देखेका रहेछन् नि त।
र बिचरा आज मलाई एउटाले भन्यो क्या,
यो एकदम समीक्षा गर्न लायकको विषय छ, तर भन्ने हुँदैन। अब यो विषय ल्यायो भने
हिम्मत गर्नु पर्यो नि बाबु, हिम्मत गर्नु पर्यो, हिम्मत गर्नु पर्यो, डराउनु भएन नि।
यो जसरी आज पत्ता साफ भयो, यो कुरा त ज्ञानेन्द्रले एक महिना अगाडि देखेको रहेछ नि त।
आज एउटा हुर्दुङ्गो हुर्दुङ्गो परेको मान्छे थियो, त्योसँग मेरो भेट भयो, जम्का भेट भयो, त्यसले तत्त्व कुरा भन्यो। मान्छे हेर्दा हुर्दुङ्गो जस्तो थियो तर तत्त्व कुरा भन्यो क्या। के भन्यो भने शेरबहादुरले उता जानुभन्दा अगाडि केपी र गगनलाई सँगै राखेर केटा हो तिमीहरू चुनावमा नजाऊ खत्तम हुन्छौ भने अरे। केटाहरू मानेनन्, झोकमा पो गएको रहेछ त बुढो त उता हङकङ घुम्दैछ भन्थे हिजो, एआईले हो कि आफै हो थाहा छैन, कुद्दै थियो बुढो हङकङमा। त्यसकारण यो विद्यार्थी सङ्गठन भाइलाई थाहा छैन होला, जुन कर्मचारी सङ्गठनको नेतो हुन्छ त्यसलाई चाहिँ उसको त्यो कार्यकाल सकिएपछि अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा विमानस्थल, तातोपानी विमानस्थल, तातोपानी भन्सार कहाँ हो रोजेर जान पाउने चाहिँ अग्राधिकार दिइँदो रहेछ घोषित रूपमा।
यो थाहा थिएन डाक्टर साहब।
घोषित रूपमा यो मलाई पनि थाहा थिएन। एकचोटि म तातोपानी भन्सार अनुगमन गर्न हेर्न भनेर व्यक्तिगत निरीक्षण गर्न गएँ मिडियाका साथीहरूसँग। जाँदाखेरि त्यहाँ उनी मलाई त्यो थाहा पनि थिएन। त्यो जुन ड्राइपोर्ट छ नि तातोपानी भन्सारको, त्यो ड्राइपोर्टमा चाहिँ कर्मचारी राम्रो के अरे क्यान्टिन छ, त्यहाँ गएर खाना खाउँ डाक्टर साहब भन्यो मलाई लाने साथीले। हुन्छ भनेर जाँदाखेरि एउटा गोरो खाइलाग्दो मान्छे जुरुक्क, ओहो डाक्टर साहब आउनुभएछ यहाँ, नमस्कार छ हजुर, म त हिँड्न लागेँ, म नेपाली काङ्ग्रेसतर्फको ट्रेड युनियनको कर्मचारी सङ्गठनको चाहिँ केन्द्रीय नेता हुँ। हाम्रो मिटिङ छ, त्यता म जान लागेको। हजुरले यहाँ राम्रो खानपिन गर्ने। म योभन्दा पहिला भैरवा भन्सारमा थिएँ, वामपन्थीहरूले पेलेर मलाई यहाँ ल्याएको। अब हाम्रो सरकार आएपछि फेरि म भैरवा जान्छु भन्छ केटो। छक्क पऱ्यो त कर्मचारी नै हो। म बोल्नु कुट्ला जस्तो छ, हेर्दाखेरि दादा जस्तो छ क्या फेरि मान्छे त्यो परेको छ। भ्वाकै हानिदियो भने फेरि के गर्ने भन्ने पनि छ। तर म स्तब्ध भएँ, यस्ता पनि कर्मचारी हुँदो रहेछन् भनेर। जबकि कर्मचारीले त आफ्नो पहिचान लुकाएर अनि निमकको सोझो गर्ने, जनताको सेवा गर्ने, यो हो नि त कर्माधिकार। अब अहिले आएर त विद्यार्थी पनि दादा जस्तो छ, कर्मचारी पनि दादा जस्तो छ, दलालहरूलाई चाहिँ राजदूत बनाएको छ, चुनाव हारेका दुम्बाहरू राजदूत भएर गएका छन्। यही हो नि त। यो हिसाबले जम्मैलाई मैले त अब यो कुरा चाहिँ अहिले यो रासोपाको भनेर बिहान सोसियल मिडियामा पढेर सुनाउँदै थिएँ एउटाले, जसको राजनीतिक नियुक्ति भएको छ उनीहरूले भोलिन्टियरली राजीनामा दिनु सबभन्दा राम्रो हुन्छ भनिरहेको थियो। रासोपाको यो नीति हो भन्दै थियो त्यो वक्ताले चाहिँ। यो एक हप्ता अगाडि नै मैले भने सबै तिमीहरू पञ्चायत केटा हो,
अब मोसै दलेपछि मात्रै हिँडौँला जस्तो गर्दैछन्।
बस हो यो आयो कुरा त। त्यसकारण यो नयाँ सरकारको पोलिसी हो भनेदेखि त्यो नेसेसरी इभिल हो। प्राध्यापक सङ्गठनभित्र प्राध्यापकलाई नसाधिकन, शिक्षकलाई नसाधि, यो त फलस्वरूप सुरेन्द्र केसीको हालत, मेरो हालत किन यस्तो भयो त? त्यसपछि बालेन शाहहरू त्यहाँ पुगेका हुन् नि, त्यो नेसेसरी इभिल हो त्यो। आज केपी ओली भिक्षाटनमा, बालेन शाह बालुवाटारमा यो मिल्ने कुरा हो यो। तर उनीहरूको कुकर्मको फल हो नि यो, उनीहरूको कुकर्मको कचरा हो यो। तर हामीसँग केही पनि विकल्प छैन, यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भनेको छु मैले। तर अब साथीहरूले पनि त्यही कथा दोहोऱ्यायो भने त बिहान दुर्गा प्रसाईसँग फोनमा कुरा भइरहेको थियो, भन्दै थिए झापा मोराङको स्थिति मातम जस्तो छ अरे, हामीले के गर्यौँ नि, निन्द्राबाट सतङ्ग भए जस्तो भएको छ अरे त्यहाँका मतदाता, के गर्यौँ हामीले भन्ने लागिरहेछ अरे। अब उनीहरूले केपी ओलीलाई त हराए हराए, सुनिल शर्मालाई पनि हराए, महेश बस्नेत चाहिँ थुतुनो खराब भए पनि भक्तपुरको अनुहार उज्यालो बनाइदिएको उनैले हो, बिना रोहित भक्तपुर कल्पनै गर्न सकिँदैन। रेणु दाहालले बिगारेको केही पनि छैन, जम्मै फुटपाथमा आए। आज के यो स्वाभाविक नतिजा त हो भनेर सोध्न थाल्यो अरे के मतदाता, हामीले बिगायौँ पो कि अलिक चाहिने भन्दा बढ्ता पो नतिजा आयो कि? खास गरी यो तुलिप होटलको चाहिँ रामदेव स्वामीको नृत्यपछि र आशिका तामाङहरूको मौनतापछि जुन ग्याप देखियो नि त्यहाँ, हिजो त मुगलिनको पानी पनि महँगो भयो भन्थ्यो आशिका तामाङ, आज त त्योभन्दा 5 गुणा महँगो पानी पिउँदै योगासन पो गर्दैछिन् त, गल्ती त भएन भन्ने लाग्न थाल्यो अरे के मान्छेलाई।
त्यो दुर्गा प्रसाईको कुरा हो, त्यस्तो लागेको छैन मान्छेलाई, प्रसन्न छन्।
प्रसन्न छन्। अनि त्यसो भने समस्या के भयो त यहाँ?
यिनीहरूसँग राम्रो हिसाब किताब भयो, अब यिनीहरूले राम्रो गरेर देखाउन् भन्ने मात्रै छ। अहिलेसम्म मान्छे त्यो विस्मत मानेर के गर्यौँ भन्ने
अनि झापाली त असम्मको हुन्छ कि क्या हो? एउटा झापाली यसो भन्छ, अर्को झापाली उसो भन्छ, छैनन् है, प्रसन्न छन्।
छाँगाबाट खसे जस्तो भएका छैनन् डाक्टर साहब। एकदम सबभन्दा कसैलाई भित्रैदेखि अन्तर्हृदयदेखि खुसी लागेको छ भने, आजको यो परिवेश निर्माण हुनुमा कसैलाई खुसी लागेको छ भने त्यो नेकपा एमालेका कार्यकर्ताहरूलाई लागेको छ। देशभरि नै यो छ डाक्टर साहब। र मतदाताहरूमा यो स्थिति आइहालेको छैन।
छैन।
दुर्गा प्रसाईले भने जस्तो सत्य होइन त्यो,
त्यसो भने त डिबेट गराइ नै केही भएन त, सबै खुसी छन् भने हामी पनि प्रसन्नता मनाउँ, भोज खाउँ, होटल सोल्टीमा जाउँ,
होइन। भोजै खाने खुसी हुने भन्ने भन्दा पनि होसै त्यसो भन्ने भन्दा पनि अब के गर्छन्, सकारात्मक केही न केही हुन्छ भन्नेमा आशावादी छन् मान्छेहरू छन्।
छन् आशावादी। त्यसो भने मैले 7वटा सूत्र दिएको छु, त्यो अनुसार गरौँ।
यो सूत्र एकदम महत्त्वपूर्ण छ डाक्टर साहब। समयमा यो सूत्र दिउँ न भन्ने हिसाबले पनि मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। डाक्टर साहब, अर्को प्रसङ्ग छ गिरिजा प्रसाद कोइराला। गिरिजा हुन्जेल यो देश बर्बाद गर्ने यही गिरिजा हो भन्नेहरूको कमी भएन। गिरिजाको मृत्युपछि पनि आज जे भ्याउलो आएको छ यो गिरिजाले ल्याइदिएको हो भन्नेहरूको कमी छैन।
छ
अर्कातिर गिरिजा नै यस्ता लिडर रहेछन् जो गएपछि फेरि अर्को नेता देशले पाएको अनुभूति भएन। जसलाई उत्तराधिकारी भनेर गिरिजाले छोडेर गए त्यो धन्धुकारी निस्क्यो, हुँदा हुँदा आफ्नो पार्टी समेत विघ्नष्ट गरेर अहिले भोट हाल्ने अन्त भोट हाल्ने कार्यकर्तालाई कारवाही गर्छु भन्दै हिँडिराखेको छ। यस्तो खालको प्रवृत्ति आयो। गिरिजाले कस्तो राजनीति गरे, कस्तो जीवन बिताएर देशलाई कुन अवस्थामा ल्याए भन्ने कुराको बहुकोणबाट आलोचना, टिप्पणी र यसका प्रशंसाहरू हुने गरेका छन्। ठ्याक्कै डाक्टर साहबले कसरी सम्झिनुहुन्छ?
अब एउटा घटना थियो, त्यो चाहिँ भाइले पनि चिनेकै पात्रसँग सम्बन्धित छ। अब प्रजातन्त्र आयो, योग्यम योग्य हुन्छ होला, योग्य व्यक्तिहरूले मौका पाउँछन् होला, योग्यलाई अगाडि बढाउँछन् होला भन्ने हिसाबले डाक्टर केबी रोकाया त्यति बेला इन्जिनियरिङ क्याम्पसका प्रमुख थिए पुलचोकमा। त्यहाँका काङ्ग्रेसहरूले गिरिजाबाबुलाई पहिलो प्रधानमन्त्री पुनर्स्थापना पछिको लामो कुरा गरिसकेपछि तिमीहरू जम्मै जाओ, एकजना बस भनेर एकजना तीमध्येको जो अगुवा थियो त्यसलाई राखे। त्याग, बलिदान, योगदान इत्यादि गरेर नै यो परिवर्तन आएको। हिजैदेखि यो नयाँ लोकतान्त्रिक व्यवस्था भन्ने वस्तु ल्याएकै काङ्ग्रेसले हो। तीन पुस्ते त्यसमा उनीहरूको लगानी कृष्ण प्रसाद, बीपी कोइराला, गिरिजाबाबु हुँदै आजसम्म आएको हो। उनीहरूको त त्याग लगानी पनि छ, बलिदान पनि छ। राणाहरूले चन्द्र शमशेरले खेदेको कृष्ण प्रसाद कोइरालालाई त त्यसको फल नै आजको पिँढीले भोगिराखेको छ। तर समयले के देखायो भने त्यो चिज उनीहरूले वीरताको रूपमा हाम्रा लागि ल्याएको भन्ने भ्रम पालेपछि कुरा बिग्रेको। जस्तो अहिले सुजाताको नाम सुनिन्छ त, कहाँ छिन् त तिनी?
सुनिँदैन।
तिनै गिरिजाकी छोरी त हुन् नि। त्यहाँबाट बिग्रिन थालेको थियो। कसरी? पार्टीको महाधिवेशन हुँदै थियो पोखरामा, महासमितिको सम्मेलन हो कि महाधिवेशन हो के हुँदै थियो। अनि त्यहाँ चाहिँ अग्रता सुजातालाई दिने कि शैलजालाई दिने भन्ने भयो। शैलजाले विरोध गरिन्, त्यसपछि त्यो कुरा अड्क्यो। अन्तत सुजातालाई अगाडि बढाइयो, शैलजालाई पछाडि पारियो। त्यही दिन यो गिरिजाको अवसान चाहिँ सुरु भयो। यो थाहा पाएपछि अब जसरी पनि छोरीलाई अगाडि बढाउनेमा गिरिजा थिए। अब गिरिजाकी छोरी अगाडि बढाउने भएपछि त शेरबहादुरले पनि स्वास्नी बढाउने भए, अर्को बहादुरले पनि भतिजो, उहाँ अफ्ताब आलम भन्नेले भतिजो बढाउने भयो। यसरी परिवारवाद हाबी भयो नि त त्यहाँ। त्यसपछि सबै सतचूर्ण भएको। अब यसमा गिरिजालाई कति दोषी दिने, कार्यकर्तालाई कति दोषी दिने, युवाहरूलाई कति दोष दिने, नेविसङ्घ अखिल इत्यादिलाई कति दोष दिने, अब त्यो समीक्षा गरौँ न हामीले।
डाक्टर साहब, तपाईँको विश्लेषण र दृष्टिकोण निर्माणको एउटा जग छ गुण र दोषका आधारमा भन्ने। दोष पक्ष पनि होलान्, गुण पक्ष पनि त होलान् गिरिजाका। यसका गुण र दोषका आधारमा ठ्याक्कै गिरिजालाई तपाईँ कसरी सम्झिनुहुन्छ?
भनिहाले त काङ्ग्रेसले कोइराला मैले यहाँसम्म भनेको छु, नेपालको जुन आन्दोलन छ प्रजातान्त्रिक आन्दोलन, यो प्रजातान्त्रिक आन्दोलन होइन, गिरिजा प्रसाद कोइरालाहरूको सामाजिक आन्दोलन हो। यो राजनीतिक आन्दोलनै होइन, यो कोइरालाहरूको सामाजिक आन्दोलन हो। सिङ्गो परिवार त्यहाँ समर्पित थियो समाज बदल्नको लागि। प्रसङ्गवश त्यो राजनीतिमा जोडियो, तर यो हाम्रो वीरता हो भन्ठाने उनीहरूले। किन शाहहरूको वीरता थियो, राणाहरूको वीरता थियो, अब कोइरालाहरूको वीरता आयो। यही कुरा पछिल्लाले पनि सिके। अब विकृत कसरी भयो भनेदेखि अब त्यति बेर बिपीको आमाले नै भनेको थियो अरे, मलाई त केही पनि फरक पर्दैन, कम्युनिस्टको राज्य आयो भने कमल छन्, पञ्चको राज्य आयो भनेदेखि मातृका छन्, काङ्ग्रेसको राज्य आयो भने बिपी छन्, मलाई त केही पनि फरक पर्दैन भन्थिन् अरे बिपीहरूकी आमा। अनि मैले चाहिँ बिपी कोइराला त अद्भुत एउटा विलक्षण परिवार रहेछ, कसो हो प्रदीपजी भनेर एउटा भेटघाटमा प्रदीप गिरीसँग मैले सोधेँ। प्रदीप गिरीलाई चाहिँ बिपीकी आमाले भनेको अरे, यिनीहरूको त के बुद्धि छ र, बुद्धि त यिनको बाबु हेर्नुपर्छ भन्थिनँ। कस्तो ब्रेनी मान्छे थियो होला त त्यो कृष्णप्रसाद कोइराला भन्ने। अब दुर्भाग्य के भने गुण दोषको हामी कुरा गर्दैछौँ नि त, उनीहरूको गुण पक्षलाई हामीले आत्मसातै गरेनौँ, बैगुण पक्षलाई मात्रै आत्मसात गरेर बवन्डर गरिदियौँ। अब गिरिजासँग कति गुणहरू थिए भन्नको लागि त भिन्न मतलाई पनि स्थान दिए। जस्तो अब डाक्टर केबी रोकायो आज असान्दर्भिक भएर जानुभयो नि त उहाँ। वास्तवमा त्यतिको निष्ठावान बौद्धिक मैले नेपालमा देखेकै थिएन, तर उनलाई क्रिस्चियन नेपालमा एउटा अचम्म के छ,
तर त्यो निष्ठामा आज पनि उहाँमा कमी चाहिँ छैन।
अब यहाँको समस्या के रहेछ भने क्रिस्चियन भन्ने चाहिँ यहाँको समाजलाई स्वीकार्य हुँदो रहेछ, त्यस्तो रहेछ यहाँको। अब दुर्भाग्यले उहाँको धार्मिक आस्था चाहिँ क्रिस्चियनिटी भयो।
डाक्टर साहब, मैले यो प्रसङ्ग आइहाल्यो, यही प्रसङ्गमा उहाँलाई यति भन्नु पनि जरुरी छ, किनभने अहिलेसम्म मैले जति बौद्धिक र देशका महत्त्वपूर्ण मान्छेहरू भनेर संवाद गरेँ, ती सबै मान्छेहरूभन्दा अब्बल देशभक्त मान्छे मैले केबी रोकायालाई पाएको छु क्या। मलाई यो सार्वजनिक रूपमा भन्न मन थियो, आज सन्दर्भ पनि जुड्यो।
तर समाज त्यो मान्दैन।
त्यो मान्दैन।
यो क्रिस्चियन हो, यो फटा हो, देशद्रोही हो भनिदिन्छ।
सबभन्दा देशद्रोही र विध्वंसकारी हो, देशद्रोही र विध्वंसकारी हो सम्म भन्छन्।
अब हाम्रो चाहिँ एउटा जिउँदो पात्रको बारेमा हामी कुरा गर्दैछौँ। कोइरालाहरू त दिवंगत पनि भइसके। अब जस्तो म बारम्बार यो कुरा भनि पनि रहेको हुन्छु होइन, शैलजा आचार्य यो भएपछि शैलजा डिप्रेसनमा गइन्। शैलजा डिप्रेसनमा जानु भने त लोकतन्त्र डिप्रेसनमा जाने कुरा थियो नि त। काङ्ग्रेसले त्यो कुरा बुझ्दै बुझेनन्। त्यसपछि चाहिँ शेरबहादुरको उदय भयो। राजनीतिक चाहिँ लोकतान्त्रिक आचरण र अभ्यास भनेको त्यहाँ कल्पना पनि गर्न सकिँदैन थियो। तर अब अहिले जो चाहिँ यो समानुपातिकमा जे पात्रहरू उनीहरूले अगाडि बढाए, परिवारवाद कम्प्लिट हाबी छ। अहिले पनि पार्टी मर्न आँट्यो, बल्कि लोकतन्त्र सिद्धिन आँट्यो, तर उनीहरूलाई कुनै पनि पछुतो छैन। उनीहरू अहिले पनि हिजो अर्जुन नरसिंह सुनिरहेको थिएँ, वरीयताको हिसाबले त मै हुने त्यसको नेता भन्छन्। ल हेर, संसदीय दलको नेतामा यत्रो जद्दोजहद छ, रामबहादुर हुने कि गुरु बराल हुने कि अर्को हुने कि
संसदीय दलको नेता म हुनुपर्छ भनिरहेछन्। त्यहाँ विशेष सुविधा रहेछ नि त डाक्टर साहब, सुविधाको लडाइँ रहेछ त्यो। संसदीय दलको नेता भनेको त्यहाँ छुट्टै सुविधा पनि हुँदो रहेछ र त्यो गाडी घोडा आदि इत्यादि सुरक्षा सबै कुरा हुँदो रहेछ र त्यसमा
के छुट्टै सुविधा हुँदो रहेछ? त्यो त अर्जुन नरसिंह कमी छ होइन। ए बाबा, त्यो अर्जुन कमी दुईजना लठुवा नै राख्न सकिन्छ, गाडी 5वटा उनको घरमा छन्, अनि अब के सुविधा
धेरै जेद्दोजेहद चाहिँ यसैमा गर्दा रहेछन् क्या।
त अर्थै छैन नि।
अनि पुग्दो रहन्छ नि त डाक्टर साहब, भर पुग्दो रहेछ र। आर्जु राणालाई के को कमी थियो र?
अब हो, त्यसैले मैले भनेको लोकतन्त्र भनेको आचरण हो। लोकतन्त्र भनेको यहाँ चाहिँ मान्छेले के बुझ्यो भने लोकतन्त्र भनेको बोल्न पाउने, दल खोल्न पाउने अधिकारको सुनिश्चितता नै लोकतन्त्र हो भन्ने। लोकतन्त्र भनेको त क्यारेक्टर हो, आचार विचार हो, जीवन पद्धति हो, त्यो हो नि त लोकतन्त्र भने त। अब त्यो अनुसारको आचरण भयो त यहाँ लोकतन्त्र। ल भाइलाई नै भनौँ न, कति 32 पुग्यो, 35 पुग्यो, 40 पुग्यो त होइन होला, 40 पनि लाग्यो होइन त।
अझै बढी भयो डाक्टर साहब,
ल भन्नु त, लोकतन्त्रले ठ्याक्कै के दियो मलाई यो भन्नु।
केही दिएन र केही हुने अब अपेक्षा पनि छैन, किनभने हामी बुढो पुस्ता भयो भने जस्तो अनुभूति भइसक्यो डाक्टर साहब।
अनि अनि भइसक्यो।
म आफूलाई, मेरो समय चाहिँ अब म युवाहरूले अरूलाई छोड्नुपर्छ, म अब केही पनि अपेक्षा राखेर अगाडि जानु हुँदैन भन्ने मानसिक रूपमा म त्यो ठाउँमा पुगेको छु।
अब फेरि केबी रोकाएको कुरा आयो। केबी रोका के भन्थ्यो भने मलाई जे जति यहाँसम्म ल्यायो त्यो पञ्चायतले मात्रै गर्यो भने उनले त्यस्तो गुणग्राही छ। मै क्याम्पसी भएँ पञ्चायतकालमा, मलाई एउटा युनिभर्सिटीले एउटा सेमिनारमा सम्म मौका दिएन मलाई।
त्यही भएर तपाईँले दरबारिया भन्छन् नि त। राष्ट्रियताको कुरा दृष्टिकोण सही राख्यो भने ए यो राजावादी हो भन्ने।
अनि मेरो चाहिँ यो सिके लाल भन्नेसँग एकचोटि सँगै डिबेट भएको थियो, यही कुरा उनले उठाएको थियो, तपाईँलाई दरबारिया भन्छन् नि भने उनले। मलाई दरबारिया भन्छन् तर तपाईँलाई रको एजेन्ट भन्छन् नि त कसो हो भने मैले। त्यस कारणले दरबारिया भर्सेस गैर दरबारियाको क्वेसन होइन कि मान्छेको चरित्र हत्या गरेर।
चरित्र हत्या डाक्टर साहब, विशेष गरी कम्युनिस्ट पार्टीहरूमा यो अभ्यास देखिन्छ। आफ्नै साथीमा विचारको विमति भयो भने पनि दलाल गद्दार भन्ने वक्तव्य जारी हुन्छ। नेपालको राजनीतिमा सबैभन्दा दलाल र गद्दारको वक्तव्य जारी गरेको छ भने त्यो कम्युनिस्टहरूले नै गरेको छ। तपाईँले त्यसैमा PhD गर्नुभएको छ। कसैले फरक प्रतिभा र उसँग कुनै विशेष खालको मौलिकता छ भने त्यसलाई चाहिँ पार्टीको सिद्धान्तसँग जोडेर बाटैमै हत्या गरिदिने काम कम्युनिस्ट पार्टीहरूमा हुने गरेको छ। र कसैले स्पष्ट देशको पक्षमा, राष्ट्र र समाजको पक्षमा दृष्टिकोण राख्छ भने त्यसलाई काहीँ न काहीँ लगेर दरबारिया या राजावादी भनेर सिद्ध्याउने, राष्ट्रियताको दृष्टिकोणलाई सबैभन्दा ठुलो प्रहार गर्ने औजारको रूपमा त्यो शक्तिलाई देखाएर प्रयोग गर्ने गरिएको परम्परा छ। यस्तै शिकार भए केशरजङ रायमाझी, यस्तै शिकार भए मदन भण्डारी, थुप्रै मान्छे यस्तै शिकार भएका छन्, सिपी मैनाली, अहिले राधाकृष्ण मैनालीहरू, र यस्तै यस्तै शिकार भएका काङ्ग्रेसभित्र नेताहरू पनि छन् थुप्रै, र बुद्धिजीवी र सर्वसाधारण नागरिकसम्म यो आइपुगेको छ। कस्तो प्रवृत्ति हो यो?
अब यो चाहिँ जस्तो प्रश्नको यसको सार त राम्रै थियो, ठिकै थियो होइन, तर नेपाली पत्रकारहरूको मैले एउटा समस्या के देखेको छु भने उनीहरू प्रश्नमा जारगन र लम्बे चौडे गर्दा पनि फस्छन् कि जस्तो लाग्छ क्या मलाई। प्रश्न सटिक हुनु पर्यो, छोटो हुनु पर्यो। जस्तो अब केशरजङ रायमाझीको प्रवृत्ति, राधाकृष्णको प्रवृत्ति, सिपी मैनालीको प्रवृत्ति एउटै हो त।
होइन, तर पनि प्रहारको निशाना चाहिँ एकै खालको भन्ने
अनि अब प्रहारबाट हामीले थाल्दाखेरि अरूलाई मात्रै त्यसरी प्रहार गरेको अहिले नै हेरौँ न, बालेन शाह कस्तो भन्नेमा कहिले पनि बहस भएन।
गर्नै पाइँदैन।
यो भारतको हो कि त्यो अर्को पाटो भयो, फेरि यो भारतको हो कि अमेरिकाकोहरूमा होमा बढी बहस गरे। रवि लामिछानेमा राष्ट्रिय रूपमा भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा यो अमेरिकाले डिपुट गरेर पठाएको हो कि इत्यादिमा डिबेट गरे, यस्तो गरे नि त। स्वर्णिम वाग्लेको विद्वतामा कहिले पनि डिबेट गरिएन। यो चाहिँ सुनिरहेछौँ नि हामीले।
हामीहरू यस्ता किन छौँ त भन्ने प्रश्न हो। त्यसमा एउटा दरबार र गैर दरबारको कुरा भयो होइन, भारतीय दलाल भने, अमेरिकी दलाल भने, के मात्रै भनेन नि त यहाँ। वास्तवमा यो के रहेछ भने नेपाल र नेपालीलाई विषयान्तर गरेर यो देश सिध्याउने खेल यो पो रहेछ त कुरा। अब बाबुरामको कुरा अहिले कसले सुन्छ? एक नम्बरको बेमान मान्छे हो यो भन्छन् जम्मैले। बाबुरामको कुरा यो सुरेन्द्र केसीलाई दरबारिया भनिहाले, रवि लामिछानेलाई, बालेन शाहलाई अमेरिकी युथ काउन्सिलको पिट्ठु हो भन्दै रक्षावंशमलाई जोडिदिए। अब को रह्यो त यहाँ?
कोही रहेन, कोही राख्नै हुँदैन भन्ने तहबाट प्रहार हुन्छ नि त डाक्टर साहब।
त्यस कारणले यो नयाँ प्रवृत्तिका साथीहरूलाई मैले के भनेको भने तिमीहरूले यसबाट सिक साथी हो, मौका छ तिमीहरूलाई, हामी त सकियौँ, हाम्रो त कुनै अब स्थान छैन। भाइले नै अब हात उठाइसकेपछि म त अझ भाइभन्दा 20 वर्ष जेठो छु, के बाँकी रह्यो त मेरो?
मैले हात उठाइसकेँ डाक्टर साहब।
अब
अब कुनै त्यस्तै चिट्ठै परो कता के भयो अहिलेको जस्तै भन्ने कुरा अर्कै कुरा हो। त्यो भएर आफ्ना प्रतिभा, दृष्टिकोण र योजनाहरूलाई काहीँ लाउन सकियो, कुनै त्यस्तो भवितव्य टाइपको केही आयो भने मात्रै हो डाक्टर साहब। तर विधिवत प्रक्रियाबाट नियम, अनुशासन, आचरण, कानुन, संविधान र नागरिकको एउटा नैतिक मूल्य मान्यता र इमानमा रहेर म कहीँ पुगौँला भन्ने कुराको विश्वास मलाई चाहिँ छैन।
यो पुस्ता सबैभन्दा सुध्रिनुपर्ने पुस्ता चाहिँ यो हो जसले यो परिवर्तन ल्याएको छ। यो पुस्ता मैले 3 दिन अगाडि प्रेस क्लबमा बोलिरहेको थिएँ, मैले त्यो फर्केर पनि हेरेँ आफ्नो स्पिच, त्यो निकै नै त्यो विषयगत थियो। त्यो कमेन्ट त म हेर्दै हेर्दिनँ, यति दुष्ट र यति असभ्य, यति असंस्कृत कमेन्टहरू त्यहाँ तल आउँछ। नेपाली पनि यस्तो बोल्दो रहेछ भन्ने कुरा त मलाई थाहा पनि थिएन। हाम्रोमा छाडा इत्यादि मुख छोड्ने यस्तो थियो गाउँघर इत्यादि, तर औपचारिक ठाउँमा त्यसरी बोलेको पद्धति मलाई थाहा थिएन। म त्यसरी इन्डक्ट्रिनेट भएको पुस्ताबाट हुर्केको मान्छे हुँ म। हाम्रोमा जुन पार्टीमा म काम गर्थेँ छाडा भन्ने कुरा त्यहाँ अभ्यासै हुँदैन थियो। असंस्कृत र असभ्य बोली भनेको हामी बोल्दै बोल्दैन, राजनीतिक रूपमा कटु प्रहार हुन्थ्यो, त्यो कुरा हो। तर जुन छाडा बोल्ने हुन्छ नि, हिजो मैले त्यो कमेन्टमा कसले के लेखेछ भने तल बसेर हेरेको त बाफ रे, अब फेरि दिउँसो बेकारमा यो कमेन्ट हेरेछु भन्ने लाग्यो क्या मलाई, हेर्नै छोडिसकेको थिएँ मैले। पत्रकार मेरो मात्रै पीडा होइन रहेछ यो। अहिले त्यो विश्व लिम्बूलाई के भएको नि मलाई त्यो थाहा थिएन, त्यो विषय मलाई थाहा भएन, तिनलाई पनि लखेट्दै गरेको भन्ने देखिरहेको थिएँ हिजो मैले। अनि बेलुका मेरो सम्पदा लिम्बू भन्ने एकजना, यो सम्पदा लिम्बू पोडकास्ट भन्ने छ एउटा, त्यहाँ चाहिँ उनीसँग मेरो संवाद थियो। उनले पनि भन्दै थिइन् यो टेन्सन चाहिँ हामी चाहिँ खप्नै सक्दैनौँ डाक्टर साहब भन्दै थिइन्। पीडित छन् क्या, सबै पीडित छन् क्या नेपालीहरू आज मुखको कारणले। अनि फेरि बेलुका आएर यसो पल्टेर हेरेँ, एउटा मान्छे थियो असंस्कृत र असभ्य लहजबाट दिनेश त्रिपाठीलाई गाली गर्दै थियो।
अहिलेको सबभन्दा ठुलो प्रहार दिनेश त्रिपाठीमाथि छ, तर उनी न्यायपूर्ण कुरा नै उठाइराखेको देख्छु म। तर अब प्रहार नराम्रो छ उनीमाथि।
अब यो त यसको जिम्मेवारी त न्यायालयले लिनु पर्यो नि, उहाँ त कानुन व्यवसायी हो, उहाँको प्रस्तुति पूर्णत प्रोफेसनल छ
उहाँको पेसा र विज्ञताको क्षेत्रमा उहाँले जसरी गर्नुपर्ने हो त्यो इमान्दारीपूर्वक गर्नुभएको छ।
होइन हो। बस यी जम्मै अमेरिकाबाट पढेर आएका छन् नि, तर अमेरिकाबाट पढेर आए जस्तो एउटा पनि देखिँदैन, ऊ मात्रै अमेरिकाबाट पढेर आए जस्तो देखिन्छन्। पऱ्यो नि हामीले। अब उनी एउटा कानुन व्यवसाय, जसरी एउटा चिकित्सकले गर्छ, जसरी एउटा पत्रकारले गर्छ, गलत गर्यो भने त दण्डित हुनुपर्छ, त्यसमा हामी बचाउ गर्दैनौँ, तर उनको आफ्नो व्यावसायिक धर्म चाहिँ त्यहाँ परिपालन गरिरहेछन्। यो विषयलाई छरपष्ट गराइदिएको त न्यायालयले हो नि त,
हो। अब यहाँ प्रवृत्ति कस्तो छ भने रिस उठेका मान्छेको डाक्टरले दबाई नै गर्नु हुँदैन भन्ने खालको तहबाट प्रहार हुन्छ, त्यस्तो प्रहार भइरहेछ अहिले।
त्यो त भएन नि, त्यो त भएन नि। अब यो सब न्यायालय समय फैसला गरिदियो यस्तो हुँदै हुन्थेन नि त। नो भने नो दरपिट गरिदिनु नि त, यस भने फैसला गरिदिनु। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्छन्। अब अहिले रवि लामिछानेको केसमा त्यो न्यायाधीशको बेन्चमा मुद्दा परेको रहेछ, जो हिजो उनको चाहिँ कानुन व्यवसायी थियो, अब के हुन्छ त? जस्तो फैसला गरे पनि अर्को पक्षले त प्रहार गर्छ त, को माथि प्रहार गर्छ भन्दा न्यायाधीशमाथि,
डाक्टर साहबले अघि नै भन्नुभयो नि, जसो गरे पनि अब सहज हुँदैन, त्यो ठाउँमा पुगेको छ त्यो मुद्दा चाहिँ।
कसरी हुन्छ त अनि अब यो?
त्यो अन्तर्राष्ट्रिय रूपमा पनि सहज नहुने रहेछ डाक्टर साहब, यो राष्ट्रिय कुरा मात्रै होइन रहेछ, अब चाहिँ त्यहाँ पुगेछ त्यो।
अनि भनेपछि रवि लामिछानेलाई राम्रो भयो त, यो रवि लामिछानेका भक्तहरू पनि के सोचले काम गर्छन् क्या त्यहाँ? गुणदोष भनेको त्यही हो, राम्रो कुरालाई प्रवर्धन गरिदिनु पर्यो, नराम्रो कुरालाई चाहिँ इन्फिल्टर गरिदिनु पर्यो नि त, प्रशोधित गरिदिनु पर्यो कि त्यस्तो नराम्रोलाई। यो फोहोर पनि त आखिरी प्रशोधित गरिसकेपछि त उतै बागमतीको पानी प्रशोधित गर्यो भने पिउन लायक हुन्छ अरे बागमतीको पानी।
डाक्टर साहबले भनेको कुरा अर्को यो टिआरसीमा पनि लागू हुन्छ। ठ्याक्कै यही स्थिति आउनेवाला छ टिआरसीमा। प्रचण्डले अहिलेसम्म त्यही देखाइ देखाइ भोजभतेर चलाए, अब अहिले त्यो बालेनले समाधान गरिदिनु पर्ने स्थितिमा पुगेको छ विषय। अब यो कता जान्छ यो भन्ने कुराले धेरैले चासोका साथ यो विषय हेरिरहेछन् अहिले।
अब यो टिआरसीको, यो भुटानीको अब सारा फाइलहरू छन्। अब हाम्रो पनि अपेक्षा के हो भने भ्रष्टहरू त कारबाहीको दायरामा त आउनु पर्यो।
कारबाही मात्रै होइन, सबै यो नेपाल र नेपालीको यो हविगत बनाएर व्यक्तिगत आर्जन गर्नेहरूको छाला उतार्नु पर्यो भन्ने छ।
बस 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 हो यो हुनु पर्यो
मान्छेको ध्यान त्यहाँ छ, बालेनले छाला उतारिदिन्छन् भन्ने विश्वास छ।
हो। अब यो हो भने त निर्विवाद रूपमा बालेनको कार्यकाल सफल हुन्छ। त्यो तर त्यसरी आएको सम्पत्ति एउटा कोषमा राख्नु पर्यो र त्यो दुर्गमको शिक्षा र स्वास्थ्यमा विनियोजित हुनु पर्यो त्यो
तर अब बालेन आफै मालपानी हुन थाल्यो भने चाहिँ अनि यिनको व्यवस्था हुन्छ।
हो।
फेरि नागरिकको त आक्रोश पनि छ।
अब यो भन्ने बित्तिकै अनि यसलाई त भनिहाल्छन्। यी भक्तहरूलाई पनि प्रतिबन्धित नै गरिदिनु। जय जयकार गर्नेलाई म यहीँबाट आह्वान गर्छु, यो जय जयकारवादीलाई प्रतिबन्धितै गरिदिने। जय जयकार पनि कुनै बुद्धिको कुरा हुन्छ गाँठे। हाम्रो ऋषि धमलाको त्यही भएको रहेछ, एउटा टिम राखेको रहेछ, ऋषि दाई जिन्दाबाद, ऋषि दाई जिन्दाबाद भन्ने माल खाने, आयो त परिणाम
आयो, देखियो नि रौतहट 4
यस्तो हुन्छ
रौतहटमा आयो परिणाम एउटा, जस्तो भए पनि आयो उनको। अब त्यसलाई उनले कसरी सामना गरिरहेछन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो डाक्टर साहब। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिवेशलाई विषयलाई केन्द्रित गरेर हामीले छलफल गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूलाई थप के अपिल गर्न चाहनुहुन्छ?
होइन। थप मेरो यही हो साथी हो, तपाईँहरू मुख नछोड्नुहोस्। तपाईँहरूका सबै सपनाहरू चाहेर पनि कसैले पुरा गर्न सक्दैन। ठुलो चुनौतीको बिचमा हामीले यो परिवर्तन ल्याएका छौँ। वास्तवमा यो परिवर्तन पनि होइन, एउटा बाढी हो। यो परिवर्तन त व्यवस्थित सुविचारित हुन्छ। एउटा महान र योग्य नेतृत्वले वैचारिक आधारमा त्यो परिवर्तनको सूत्र खडा गर्छ र त्यो सूत्रलाई समातेर समाजलाई डोर्याउँछ उसले। त्यो चिज होइन यो। ती चिजलाई दुरुपयोग गर्ने कर्ताहरूको कुकर्मको कचेरा मात्रै हो यो। तर यसलाई हामीले सार्थक र वाञ्छित बनाउनु परेको छ। हामी जम्मै एक ठाउँमा उभियौँ, गुण र दोषको आधारमा खबरदारी पनि गरौँ। नेपालीहरूको जुन भयङ्कर गऱ्यौँ भन्ने लाग्यो होला यिनीहरूलाई, भ्रम हो यो, हुँदैन त्यस्तो। नेपाली समाजलाई परिमार्जन गर्नुपर्नेछ। आजको दायित्व भनेको यो हो, परिमार्जन गरौँ, एउटा सुकुन अगाडि लिएर आउँ, यसलाई प्राञ्जल बनाऊँ, प्रशोधन गरौँ र एउटा स्वस्थ र स्वच्छ नेपाली र एउटा महान देशभक्तिपूर्ण नागरिक बसोबास गर्ने देश, जहाँ रोजगारी छ, जहाँ आफ्नो भाग्य छ, आफ्नो भविष्य छ, आमाहरूले सुनिश्चित सुत्न पाउन्, छोराछोरीले निर्भयका साथ शिक्षा आर्जन गरेर बेलुका घरमा आउन् र राम्रो फुलबारी जस्तो घरमा एउटा वातावरण बनोस्। यो हो नि त लोकतन्त्र भने त। गोर्खा कुरा बुझ्दैन के हो गाँठे, म छक्क पर्छु। हो, यो दिनको लागि हामी जम्मै मिलेर प्रतिबद्ध भएर लागौँ। नयाँ सरकारलाई शुभकामना पनि यही हो र हाम्रो गन्तव्य र बाटो पनि यही हो, यही भन्न चाहन्छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।